यो चुनौतीपूर्ण घडीमा पनि कता कता फेरि हामीहरू आफूले चाहिँ नि आफ्नो व्यवहारहरू अगाडि बढाइरहेका छौँ, आफ्नो जनजीवनहरूलाई चाहिँ नि सामान्य रूपमा अगाडि बढाउने प्रयास गरि नै रहेका छौँ र त्यसैको फलस्वरूप यो पुस्तकको विमोचन पनि हो कि यो भीषण परिस्थिति, यो ब्याकग्राउन्डमा कहीँ न कहीँ चाहिँ नि हामीले आफ्नो सुख दुःख, आफ्ना व्यवहारिक पलहरू, आफ्ना व्यवहारिक पाटाहरूलाई पनि अगाडि बढाउने र जीवनलाई यथावत सञ्चालन गर्ने प्रयासमा चाहिँ नि हामी नै छौँ। आज अत्यन्तै नै खुसी लाग्यो यहाँहरूको समक्ष आफ्नो यो पुस्तक यसरी अगाडि ल्याउन पाउँदाखेरि। आफ्नो बारेमा, आफ्नो जीवनको बारेमा, आफ्नो सोचाइ, आफ्नो विचार र आफ्नो सोचाइ विचार त्यो पनि विभिन्न पाटाहरूलाई लिएर, आफ्नो जीवनलाई लिएर, आफ्नो समाजलाई लिएर, आफू कार्यरत क्षेत्रलाई लिएर र आफू जिएको समाज, राष्ट्र, त्यसको राजनीतिलाई लिएर त्यो सबै कुरा चाहिँ यो पुस्तकमा समेटिएको छ। र यसरी आफ्ना विचारहरू पुस्तकमा समेट्दाखेरि अलिकति चुनौतीपूर्ण पनि हुँदो रहेछ। कति खुल्ने, कति नखुल्ने, कति कुराहरू पोख्ने, कति कुराहरू नपोख्ने, जीवनमा आफूसँग ठोकिएका व्यक्तिहरूलाई कतिलाई संलग्न गर्ने, कतिलाई संलग्न नगर्ने, व्यक्तिहरूको संलग्नतालाई कति गहिराइमा लाने या कति नलाने, ती सबै कुरा चाहिँ नि चुनौतीपूर्ण नै हुँदो रहेछ। यदि आफू असाध्यै यथार्थ भएर असाध्यै स्वाभाविक हिसाबले आफूले भोगेका, जानेका, बिताएका पलहरूलाई चाहिँ नि अक्षरमा उतार्नु पर्दाखेरि। तर यसलाई अलिकति मलाई सहज कसले बनाइदिनु भयो भने योगेशजीले बनाइदिनु भयो। योगेशजीलाई एकचोटि जोरदार ताली दिनुहोस्। यो पुस्तक लेख्नुभन्दा अगाडि योगेशजीसँग मेरो त्यही अब एउटै करिब करिब उहाँ पत्रकार, म सिनेकर्मीको नाताले विभिन्न ठाउँमा भेटघाट त हुन्थ्यो, तर त्यति गहिरो सम्बन्ध चाहिँ नि हाम्रो विकसित भइसकेको थिएन। तर त्यो केही संलग्नता र केही भेटघाटलेमा चाहिँ नि मैले उहाँको बारेमा केही न केही आफ्नो मन मस्तिष्कमा एउटा धारणा चाहिँ नि बनाइसकेको थिएँ। र जब यो पुस्तक लेख्ने कुरा आयो र कोसँग संलग्न भएर लेख्ने भन्ने कुरा आउँदाखेरि एक किसिमको अन्यलता र दुविधा चाहिँ नि अवश्य पनि थियो, प्रश्न चिन्ह पनि थियो, को व्यक्तिसँग बसेर लेख्ने त भन्दा। अनि अचानक मलाई लाग्छ फाइन प्रिन्टकै हाम्रो बरालजीले चाहिँ नि योगेशजीको नाम भन्नुभयो र योगेशजीको नाम भन्न साथ मैले सोचेँ कि यो उहाँको नाम मेरो दिमागमा पहिले किन आएन भने जस्तो पनि लाग्यो मलाई, र उहाँ असाध्यै उपयुक्त व्यक्ति जस्तो।